बालेनले सरकार बना, बालेनले चाहिँ यो बालेनकै सरकार भनिरहेका छन् नि, होइन, बालेनले हाइज्याक गरे भनिरहेका छन्।
बालेनले हाइज्याक गरे पनि भने।
तर मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, बालेनै निरीह छ जस्तो लागिरहेको छ कि, किनभने प्रधानमन्त्री सुशीला कार्की छन्, उनी एउटा चाहिँ जाब 8-10बाट 10औँ नेपालको संविधानले कन्स्टिट्युसनले चाहिँ मेरिटको चाहिँ 10औँ मेरिटमा छन्। उनी एउटा सुधार गर्नको लागि नयाँ सोचसहित आए, फेसबुकमा उनको चार्मिङ भयो, नेपालमा फ्रस्ट्रेसन थियो, युवाहरूले चाहिँ आजको सत्तालाई चाहिँ माथि असन्तुष्टि व्यक्त गरिराखेका थिए, त्यो असन्तुष्टिलाई चाहिँ बालेनले अस्वीकार गरिदिए क्या। सारा युवाहरूको, व्यवसायीहरूको, उद्यमीहरूको, नेपालीहरूको चरम असन्तुष्टिलाई चाहिँ बालेनले चाहिँ प्रतिनिधित्व गरिदिए। अनि त्यो बालेन एउटा आइकन पनि भए। तर सरकार निर्माणदेखि लिएर आज सारा यो एमालेका युवा नेतादेखि लिएर सिङ्गो काङ्ग्रेसका नेतादेखि लिएर आज माओवादीका नेताहरू बालेन सुदन गुरुङहरूप्रति मान्छे सिङ्गो एमाले नै सुदन गुरुङको विरुद्धमा के, मान्छे दुर्गा प्रसाई पनि बालेनको विरुद्धमा छन्।
हो हो, बालेनलाई त चेतावनी आइसक्यो।
प्रधान होइन होइन ए बाबा, बालेन त बालेनको सरकार हो, दुर्गा प्रसाई चाहिँ बडा कमजोर खेल खेलिरहनु भएको छ। मेरो निष्कर्ष है, उहाँले तपाईँको चाहिँ मेरो मिडिया, लोकप्रिय मिडिया सुनिरहनु भएको छ भने मेरो कुरा सुनाइदिनु होला, उहाँलाई म भेटेर पनि यो कुरा भनौँ होला, उहाँका साथीहरूलाई पनि मैले भनेको छु। उहाँले अर्को कुरा के भनिदिनु भयो भने बब्लु गुप्ताले चाहिँ 2 करोड रुपियाँ बुझाए भनिदिनु भयो क्या,
ओहो ओहो, 2 करोड रुपियाँ रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई।
बुझायो भने लाई बोलायो भने जस्तो खेलकुद मन्त्रालयको बजेट कति छ थाहा छ? जम्मा 2-3 अरब बजेट छ। काठमाडौँ महानगरपालिकाको बजेट 25 अरबको हाराहारीमा छ, खेलकुद मन्त्रालयको बजेट चाहिँ 2 अरबको हाराहारीमा छ।
ओहो हो,
बब्लु गुप्तासँग चाहिँ मुस्किलले 2 अरब पनि खल्तीमा हुँदैन क्या, मैले भेटेको मान्छे हो क्या बब्लु गुप्ता त। 10 वर्षदेखि सडकमा चाहिँ मान्छेलाई खाना खुवाउने, रगत दिल चाहिँ खोज्ने, अर्को चाहिँ भान्सा गर्ने, अस्पतालमा जाने, उपचार गर्ने, मान्छेहरूसँग माग्ने, ल्याउने, दिने, त्यहीबाट अलिअलि चाहिँ पेट्रोल खर्च हाल्ने, आफूले भात खाने, त्यति काम गरेर मान्छे। तपाईँ अस्ति छठमा घरमा गएको बेलामा बब्लु घर देख्नु भएन? बब्लुको घर नै चाहिँ 2-3 लाखको, 10 लाखको, 15 लाखको छैन होला। अनि बब्लुले कहाँबाट 2 करोड दिए त? अनि खेलकुद मन्त्रालयको बजेट के हो? जम्मा 3 अरब बजेट छ, 3 अरब पनि प्रशासनिक बजेटै छ। नेपालको 80-85 चाहिँ 70-75% हाराहारीमा चाहिँ प्रशासनिक बजेट छ। भनेपछि खेलकुद मन्त्रालयमा तपाईँको चाहिँ यो युवा स्वरोजगार मन्त्रालय, युवा स्वरोजगारलाई त 2 अरब 2 करोडको चाहिँ 3 करोडको बजेट छैन भने अनि बब्लु गुप्ताले चाहिँ 2 करोड कहाँबाट लिएर बुझायो त? यस्तो सतै सुन्नु होइन, अब यो सुन्नु जस्तो, अब यो सुन्नु
दुर्गा प्रसाई किन यस्ता टिप्पणी गरिरहेका छन्? साँच्चीकै पुराना दलले आरोप लगाए जस्तो उनी अराजकता मचाउन चाहन्छन्, देशमा अस्थिरता ल्याउन चाहन्छन्?
होइन, सुन्नु, अब सुन्नु होइन, दुर्गा प्रसाई होइन, थुप्रै विषयहरू दुर्गा प्रसाईले उठाएका विषयहरू सही छन् क्या। नेपालको भुइँ मान्छे, सर्वहारा वर्ग, नेपालको स्वाधीनता, संस्कृति, एउटा विरासतको राष्ट्र चाहिन्छ भन्ने एजेन्डाहरू सही हुँदाहुँदै पनि नेतृत्वले चाहिँ वान मिस गेम फिनिस हो के
बालेनको घर भत्काइदेऊ भने आह्वान गरे हेर्नुहोस् त।
होइन। एउटा होइन, बालेनको सन्दर्भमा चाहिँ बालेनलाई चुनौती दिने कुरा चाहिँ जस्तो सुकुम्बासी बस्तीमा मकै पोल्ने मान्छेहरूलाई, गरिब चाहिँ सडकका मान्छेहरूलाई बालेनले जसरी चाहिँ एउटा दुर्व्यवहार गरे, जुन विस्थापित बिना विकल्प विस्थापित गर्ने काम गरे, त्यो बालेनले गलत गरे भनेर चाहिँ त्यसलाई पोलिटिकल्ली उठाउनु त मान्छे हामी हो नि त। बालेन शाहको विरुद्धमा औपचारिक आन्दोलन महानगरमा चाहिँ उहाँ सुन्धारामा गएर आन्दोलन, यो गरिबहरूका उठाउनु हुँदैन, मकै पोल्नेलाई उठाउनु हुँदैन, यो चाहिँ सडकमा चाहिँ मोजा बेच्ने, जुत्ता बेच्ने मान्छेलाई उठाउनु हुँदैन, पानी बेच्ने मान्छेहरूलाई बिना विकल्प उठाउनु हुँदैन मेयर साहब भनेर आन्दोलन त हामीले पनि गऱ्यौँ नि, तर त्यस्तो तुच्छ भाषा त प्रयोग गरेनौँ नि त। मान्छे दुर्गा प्रसाईजीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले के भनिरहनु भएको थियो, हाम्रो डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि भने संसारमा चाहिँ अब उद्यमी व्यवसायहरू आउनुपर्छ, व्यवसायहरू आउनुपर्छ, जसले राज्यलाई चाहिँ ट्याक्स पे गरेको छ त्यो मान्छेहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ भन्ने लगायतको तर्कहरू उहाँ त्यहाँबाट उत्साहित हुनुहुन्थ्यो। नेपालको पनि म ट्रम्प जस्तै राइजिङ हुन सक्छु भन्ने उहाँलाई त्यो प्रकारको चाहिँ थियो आत्मविश्वास, उत्साह पनि थियो, योजना पनि थियो होला। तर उहाँले तरिका पुऱ्याउनु भएन, उहाँले तरिका पुऱ्याउनु भएन। मिटर ब्याजी लिएर अहिले अन्तिममा चाहिँ सुकुम्बासी बस्तीतिर जान खोज्दै हुनुहुन्छ। त्यो कसैलाई प्रयोग गरेर आन्दोलन हुँदैन। हामी जस्ता युवा साथीहरू स्वाधीनताको आन्दोलन गर्न खोजिरहेका, दशौँ वर्षदेखि राष्ट्रवादी आन्दोलन गर्न खोजिरहेका मान्छेहरूसँग परामर्श गर्ने, छलफल गर्ने, यो चाहिँ हिन्दू राष्ट्रवादीहरूसँग थुप्रैसँग छलफल गर्ने, स्टेक होल्डरसँग छलफल गर्नुभन्दा कसरी चाहिँ मान्छेलाई, को मान्छेलाई प्रयोग गरेर एउटा प्रकारको चाहिँ राइजमा आउन सकिन्छ भन्ने त्यो मनोविज्ञानले काम गरिरहेको जस्तो मलाई लागिरहेको छ। यो लङ टर्म समाधान भन्दा पनि लङ टर्म राजनीतिक कोर्समा परिवर्तन ल्याउने, बदलाव ल्याउने, नेपालको जुन हाम्रो लिक छोडेको राजनीति थियो नि, जो 62-63 सालको आन्दोलन पछाडि नेपालको आफ्नो जग चाहिँ सभ्यतामा आधारित, संस्कृतिमा आधारित चाहिँ जो नेपालको राजनीति थियो, त्यो राजनीतिको चाहिँ लिक छोडेको राजनीतिलाई ट्र्याकमा ल्याउनका निमित्त चाहिँ उहाँले गर्नुपर्ने थुप्रै कुराहरू थियो। तर उहाँले त्यतातिर भन्दा पनि उहाँले अर्कै अर्कैतिर चाहिँ मान्छेहरू चाहिँ उपयोग गरेर एउटा प्रकारको चाहिँ झुन्ड देखाउने र एउटा शक्तिमा देखिस् म देखाइदिएँ भन्ने टाइपकोबाट चाहिँ उहाँ त्यो प्रतिशोधको भावनाबाट उहाँ चाहिँ हिजो केपी ओलीलाई देखाइदिनलाई, अस्ति महेश बस्नेतलाई देखाइदिनलाई, अहिले चाहिँ बालेनलाई देखाइदिनको लागि त्यसरी चाहिँ राजनीति गरियो भने अनि इगो, त्यो इगो र सुपर इगो, इगोको रूपमा के प्रतिशोधको रूपमा चाहिँ उहाँ अगाडि बढ्न खोजिरहनु भएको छ।
इगोको रूपमा
त्यसले चाहिँ न दुर्गा प्रसादलाई निकास दिन्छ, न राष्ट्रलाई निकास दिन्छ, न सुकुम्बासीलाई निकास दिन्छ, कसैलाई पनि निकास दिँदैन भन्ने मलाई के लाग्छ।
भनेपछि उनी मङ्सिर 7 अगाडि पक्राउ पर्न सक्छन् उनका अभिव्यक्तिहरू हेर्ने हो भने
त्यो त अब होइन जस्तो अब उनलाई पक्रेर झन् हिरो बनाउन सरकारले चाहन्छ जस्तो मलाई लाग्दैन।
अहिलेको वर्तमान सरकारले।
वर्तमान सरकार चाहिँ एकदम सुझबुझपूर्ण काम गरिरहेको छ।
अब अहिले हेर्नुहोस् न, सरकारको कामकै कुराकानी गर्दाखेरि गृहमन्त्रीले सुदन गुरुङले जुन किसिमले विषय उठाउनु भएको थियो, यो सरकारले गरेन, सुशासनको सवालमा काम गरेन, साँच्चीकै यो जेनजी आन्दोलन हार्यो जस्तो लाग्यो भनेर एक किसिमको भावना पोखिरहँदाखेरि गृहमन्त्रीले फेसबुकबाटै जवाफ दिनुभयो, हामीले कतिपय कुरा गरिरहेका छौँ त्यो भन्न मिल्दैन, सबै कुरा भन्न मिल्दैन भनिरहँदाखेरि यति बेला सर सिआइबीले जुन किसिमले नेपाल ट्रस्ट जग्गा प्रकरणमा हात हालेको छ नि, यसले चाहिँ सचिव हुँदै चाहिँ पूर्व शीर्ष नेताहरू जो प्रधानमन्त्री रहिसक्नुभएका केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबासम्म तानिनेसम्म अवस्था आउन सक्छ भनेर विश्लेषण भइरहेको छ नि सर।
होइन हो जस्तो अनि यसमा अब यस्तो छ जस्तो यस्तो अब यो अब नेपालमा यो कस्तो भयो भने जस्तो यो अहिले चाहिँ कुरा संसार कहाँ छ भने चाहिँ मिडिया र म्यानिपुलेसन के, मिडियामा चाहिँ जसको मिडिया भयो त्यसले चाहिँ नेरेटिभ निर्माण गर्यो, जसको नेरेटिभ भयो त्यसै अनुसार चाहिँ समाजलाई चाहिँ म्यानिपुलेट गरियो के। जस्तो मिडिया कान्तिपुर जस्तो मिडियाले के समाचार छाप्दै माफ माग्दै गर्छ, अनलाइन खबर जस्तो चाहिँ हाम्रो चाहिँ बसन्त बस्नेत जस्ता मिडियाका चाहिँ चर्चित अनलाइन खबर त नेपालको त वान अफ the leading चाहिँ मिडिया हाउस हो नि त। मिडिया हाउसले चाहिँ एउटा विश्वसनीयता गुमाएर खगेन्द्र सुनारको बारेमा के के समाचार छाप्यो, पछि माफ माग्यो भने जस्तै गरी अहिले चाहिँ जुन एउटा मिडियाले जुन स्तरबाट सरकारले के तयारी गरेको छ त्यो गृहमन्त्रीले जान्ने कुरा हो, प्रधानमन्त्रीले जान्ने कुरा हो। तर मिडियामा एक तर्फबाट चाहिँ अतिरञ्जित हिसाबले चाहिँ मिडिया विषयहरू आइरहेका छन्, हेडलाइनहरू शीर्षकहरू आइरहेका छन्, त्यसले समाजलाई सही दिशा दिँदैन भन्ने मेरो कुरा पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ जुन नेपालको चाहिँ ट्रस्टको जग्गामा पूर्व सचिव भीमप्रसाद उपाध्यायले पनि चाहिँ आफ्नो स्पष्टीकरण दिइसक्नुभयो। अब यहाँ अमेरिकामा बसेर चाहिँ एकजना टङ्क दाहालजीले बडा चाहिँ मान्छेलाई उत्तेजित पार्ने पनि काम गरिरहनु भएको छ। संसद भवनभित्र चाहिँ 32-33 जना मान्छेहरू मरे, जिउँदै मरे भनेर भनेको हुनाले नै आज समाज उत्तेजित भएर त्यो प्रकारको घटना चाहिँ त्यत्रो चाहिँ विध्वंस भयो भन्ने कुरा कसैलाई पनि रियलाइजेसन छैन कि नेपालमा भने नि मैले यो प्रकारको चाहिँ आज चाहिँ media manipulation, cyber bullying र मिडिया म्यानिपुलेसन गरेर आज समाजलाई यो स्तरबाट चाहिँ अल्गोरिदममा चाहिँ जुन प्रकारको भाष्यलाई चाहिँ इनपुट गरेर जुन स्तरबाट समाजलाई चाहिँ उत्तेजित र उद्वेलित बनाइयो नि, त्यसको प्रतिफल त हामीले भोगिसक्यौँ नि, सिङ्गो देश जलिसक्यो नि।
तर साँच्चीकै नीतिगत निर्णय भइरहँदाखेरि नीतिगत भ्रष्टाचार मार्फत यो सरकार अगाडि बढ्न खोजेको भान हुँदैन?
त्यसो सुन, त्यो सुन, अब सुन, अब यसमा कुरा सुन, यसमा प्रधान सुन, यसमा जेनजी, यसमा सुन, यसमा जेनजीको सरकारको के हो भन्ने कुरा सुशासन स्थायित्वको कुरा हो।
अख्तियारबाट काम अगाडि सहज ढङ्गले बढ्न नसकिरहँदा हो गर्नै पर्ने बाध्यता छ।
सुशासनको लागि चाहिँ नेपाल सरकारले एउटा चाहिँ यो गौरीबहादुर कार्कीको आयोग भनेको चाहिँ यो आन्दोलनमा भएको घुसपेट र चाहिँ त्यसको बारेमा छानबिन गर्न बनेको आयोग हो। एउटा अधिकार सम्पन्न उच्च स्तरीय राजनीतिक चाहिँ इन्भल्भमेन्ट, जीवित चाहिँ राजनीतिक रूपमा आबद्ध भएको सबैतिर फिजायो भने पनि त्यो पनि भद्रगोल हुन्छ। हेर्नुहोस् होइन, उच्च पदस्थ कर्मचारी भनेर चाहिँ भयो लाखमा 2 लाख 3 लाख मान्छेलाई चाहिँ छानबिन गर्ने कुरा पनि त्यो वर्षौँ कुरा हुन्छ, त्यो असम्भव कुरा हो। तर मेजर मेजर चाहिँ पोस्टमा बसेका उच्च पदस्थ कर्मचारीहरूको छानबिन गर्नका निमित्त एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग बनाइदिए भइहाल्यो नि। त्यो बनाइसकेपछि त चाहिँ सुदन गुरुङले पनि बोल्ने कुरा परेन, गृहमन्त्रीलाई पनि प्रेसर दिनु परेन। मेरो सुदन गुरुङजी र हाम्रो नेपाल सरकार दुवै पक्षलाई जुन एउटा असहमति चाहिँ उनीहरूको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ बन्न खोज्दैछ, त्यसलाई मैले के सुझाव दिन खोजिरहेको छु भने एउटा यसको लागि काङ्ग्रेसले पनि उठाएकै कुरा हो, एमाले पनि उठाइरहनु भएको छ, स्वयं महेश बस्नेतले पनि चाहिँ ल हाम्रो चाहिँ छानबिन के कसो हो, केपी ओलीको बारेमा हो कि म कसको बारेमा छानबिन गर्नुपर्ने हो, हामी तयार छौँ भनिरहनु भएको छ। भनेपछि एउटा चाहिँ उच्चस्तरीय अधिकार सम्पन्न चाहिँ एउटा जनलोकपाल अथवा उच्चस्तरीय आयोग गठन गरेर त्यो अख्तियारभन्दा नि माथिल्लो म्यान्डेट दिएर क्या त्यसले चाहिँ आयोगले अनुसन्धान पनि गर्ने, अभियोजन पनि गर्ने र त्यसले पनि एउटा चाहिँ कारवाहीको लागि प्रत्यक्ष सिफारिस गरेर एउटा प्रकारको चाहिँ अख्तियारभन्दा नि माथिल्लो स्तरको प्रधानमन्त्रीकै स्तरमा क्याबिनेट लेड डिसिसन गरेर अधिकार सम्पन्न उच्चस्तरीय आयोग बनाएर काम गरे भइहाल्यो नि। यसरी चाहिँ आरोप प्रत्यारोपमा किन अल्झिन पर्यो? जेनजीले आफैले बनाएको सरकार आफैले कमजोर बनाइसकेपछि त कमजोर हुन्छ नि त।
त्यही त मैले प्रश्न सोधेको, जस्तो नेपाल ट्रस्टको जग्गा प्रकरणमा
त्यो त त्यो नेपाल ट्रस्टको जग्गामा नि सुन्नुहोस्, नेपाल ट्रस्टको जग्गामा नि अहिले सिआइबीलाई दिएर अथवा अख्तियारलाई दिएर भयो भने चाहिँ पुरानो दलहरूले प्रतिशोध भन्छन् हेर्नुहोस् है, फस्यो समस्या, सरकार त समस्यामा छ नि त। जस्तो यही चाहिँ यत्रो चाहिँ प्रतिशोधको लिनलाई हामीलाई चाहिँ गरियो, केपी शर्मा ओलीलाई बयान दिन जानु पऱ्यो भने हामी 2-3 लाख मान्छे छिर्छौँ भनेर महेश बस्ने भनिरहनु भएको छ। भनेपछि देशलाई थप द्वन्द्वतिर लान भएन नि त, हाम्रो त राष्ट्रवादी मान्छे हो नि त।
होइन, सुशासन कायम गर्दाखेरि द्वन्द्व हुन्छ भने त
त्यस अनि सुशासनको कुरा सुन, त्यही गर्न मैले भने त सब, मैले भने त एउटा उच्चस्तरीय सर्वपक्षीय चाहिँ आयोग, अधिकार सम्पन्न आयोग बनाइदिनु पर्यो।
सुशासनको सवालमा द्वन्द्व कसैले निम्ताउनु हुँदैन नि।
त्योमा जेनजीहरू पनि सहभागी हुन्, दलहरूले पनि केही मान्छेहरू सिफारिस गरून् र त्यसले चाहिँ निष्पक्ष अनुसन्धान गरोस्। नेपाल ट्रस्टदेखि लिएर जति पनि बाल मन्दिर चाहिँको जग्गादेखि लिएर यो स्काउटको चाहिँ समस्याकोदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर जे जति प्रश्नहरू उठेका छन् नि, ती जे जति चाहिँ नेपालको चाहिँ राजनीतिमा चाहिँ यो लाउडा काण्डदेखि अहिलेसम्मका जे जति काण्डहरूमा मान्छेले उठाइरहन्छन् नि, यो सबैलाई एकैचोटि क्लोजअप गर्ने गरी एउटा उच्चस्तरीय आयोग बनाएर काम गरे भइगयो त। मेरो सुझाव त्यस्तो छ क्या। त्यसरी गयो भने त चाहिँ एउटा समाधान आयो नि त जेनजीहरूको।
भनेपछि अहिले समाधान दिन सक्दैन सरकारले यो नेपाल ट्रस्ट प्रकरणमा
होइन, नेपाल सरकारले समाधान त के देला होइन, देशले खोजेको त एउटा स्थिरता हो, सुशासन हो, आर्थिक रूपमा चाहिँ एउटा लयमा देश अगाडि बढोस् भन्ने हो।
अनुसन्धान अगाडि बढाइरहँदाखेरि
निजी क्षेत्र उद्यमी, पेसा व्यवसायी उद्यमीहरूले चाहिँ एउटा रोजगार गर्ने वातावरण बनोस्। अरबौँ हाम्रो 22 अरब पैसा चाहिँ हाम्रो निक्षेप थुप्रिएको छ, त्यो निक्षेप चाहिँ स्टार्टअप कर्जादेखि लिएर सबै उत्पादनका सेक्टरतिर बाँडियोस्, आज सारा मान्छेले रोजगार पाउन् भन्ने आज हेतुले आज 7 सालदेखि अहिलेसम्म जेनजी आन्दोलनसम्म यत्रो प्रकारको आन्दोलनहरू, परिवर्तनहरू, यत्रो संविधानहरू बदलाव आए। यतातिर कन्स्ट्रक्सनको बाटोतिर नेपालीहरूलाई चाहिँ सिंहदरबार जल्यो, 75जना मान्छे मरे, यत्रो डिस्ट्रक्सन भयो भन्ने चिन्ता भन्दा पनि डिस्ट्रक्सनपछि कन्स्ट्रक्सनतिर नेपाल सरकार अगाडि बढेन। नेपालका राजनीतिक दलहरू न चाहे पुराना दलहरू, चाहे जेनजीका अगुवाहरू, चाहे यो जेनजीको आन्दोलनमा बनेको सरकार होस्, यो कहिले पनि यत्रो डिस्ट्रक्सनपछि आएको सरकार पनि कन्स्ट्रक्सनको बाटोतिर लागेन, निर्माणको बाटोतिर लागेन, आशाको बाटोतिर लागेन भन्ने त्यो चाहिँ चिन्ता हो क्या नेपाली जनताहरूको कन्सर्न। नेपालका मान्छेहरूको कन्सर्न भनेको यत्रो क्षति भयो, आगो लाग्यो भन्ने भन्दा पनि यता यत्रो हुँदा हुँदै पनि चाहिँ निर्माणको बाटोतिर बाटो लागेन भन्ने कन्सर्न हो। त्यतातिर नेपाल सरकार लागोस्, प्रतिशोधको बाटोतिर कोही पनि नलागुन् भन्ने म चाहिँ शुभेच्छा व्यक्त गर्न चाहन्छु।
प्रतिशोध साध्न खोज्दैछ अहिलेको सरकार ओलीमाथि।
अनि त्यस्तो पनि नभनौँ मैले, सुशीला कार्कीले त्यस्तो गर्नु भएको छैन नि त। आजै पक्रे भोलि पक्रे किन पक्रिनुहोस् भन्दा पनि गृहमन्त्रीजीले कस्तो साइलेन्टली, गृह मन्त्रालय भनेको त्यस्तो मन्त्रालय हो भनिरहेछन् त।
लाचार गृहमन्त्री भनिरहेछन् नेताहरूले।
अनि गृहमन्त्रीले गर्ने के हो त? हाम्रो अभियोजन पद्धति सुन्नुहोस्, पहिला चाहिँ पक्राउ गर्ने कसले हो? जस्तो जोसुकै मान्छेलाई पक्राउ गर्न पऱ्यो नि कसले पक्रिनु पऱ्यो? प्रहरीले पक्रिनु पऱ्यो। प्रहरीले पक्रेपछि चाहिँ त्यो कसले म्याद थप्नु पऱ्यो जस्तो चाहिँ पक्राउ गर्न थुनामा राख्न पनि 24 घन्टाको लागि त चाहिँ पक्रे केपी ओलीलाई पनि शेरबहादुर देउवालाई पनि प्रचण्डले पक्रिने, त्यसपछि म्याद थप गर्ने हाम्रो नेपालीहरूले कुरै बुझेका छैनन् के। म एउटा कानुनको विद्यार्थी वकालतको भएको हुनाले नि नेपालका मान्छेहरूले बुझ्नुपर्ने कुरा के छ भने आज गृहमन्त्री भनेको चाहिँ गृहमन्त्रीको ठाउँ कहाँ छ भने पहिला प्रहरीले चाहिँ कोही मान्छेलाई पक्रिनु पऱ्यो ल, पक्रिसकेपछि कहाँ राख्नु पऱ्यो? हिरासतमा राख्नु पऱ्यो। 24 घन्टाभित्र चाहिँ कहाँबाट म्याद थप गर्न पऱ्यो? अदालतबाट न्यायाधीशले म्याद चाहिँ थप दिनु पऱ्यो, पक्राउ चाहिँ फ्यात थप गर्नु पऱ्यो। त्यो अदालतले मुद्दा चलाउने नचलाउने निर्णय चाहिँ महान्यायाधिवक्ता कार्यालय सरकारी वकिलले गर्नु पऱ्यो। भनेपछि यो त्यो गर्नका निमित्त गौरीबहादुर कार्कीको आयोगले चाहिँ सिफारिस गर्नु पऱ्यो, अथवा चाहिँ फौजदारी कि कानुनबाट चाहिँ कानुनको आधारमा पक्रिनु पऱ्यो कि प्रमाणको आधारमा पक्रिनु पऱ्यो। जस्तो कि चाहिँ केपी ओलीको अपराधमा संलग्न छ, शेरबहादुर देउवाको अपराधमा संलग्नता छ अथवा प्रचण्डको अपराधमा संलग्नता छ भन्ने कुरा कि हाम्रो कानुन अनुसार पक्रिनु पऱ्यो कि त प्रमाणको आधारमा पक्रिनु पऱ्यो। भनेपछि अभियोजन पद्धति हाम्रो चाहिँ नेपालको न्याय प्रणालीको आधारभूत कुरा त नेपालीहरूले बुझ्नु पऱ्यो नि त। म चाहिँ सारा मान्छेहरूलाई चाहिँ यो कुरा के भन्न चाहन्छु भने अहिले पक्राउ पूर्जी जारी गर्ने बित्तिकै अदालतले के गरिदिन्छ? म्याद थप्दिन्न। अदालतले चाहिँ म्याद थप्दैन भने अदालत अनि सरकारी वकिलले म्याद थप्दिन्न। अनि त्यसपछि अदालतले चाहिँ बन्दी प्रत्यक्षीकरण भन्ने चाहिँ एउटा केस छ, बन्दी प्रत्यक्षीकरणबाट छुट्छन् भनेपछि के आधारमा पक्रिन्छ भनेपछि गृहमन्त्रीले हो र पक्रिने? पक्रिनको निम्ति प्रहरी अदालतलाई चाहिँ त्यतातिरको कानुनको बाटो हाम्रो के छ, गौरीबहादुर कार्की आयोगले चाहिँ 3 महिनाको समय लिएको छ, त्यसले सिफारिस गर्न पर्यो। भनेपछि कि उच्च स्तरीय छानबिन आयोग बनाएर भ्रष्टाचारको चाहिँ यो यो काण्डमा हो भनेर त्यसले चाहिँ सिफारिस गर्नु पर्यो, त्यसको आधारमा पक्रिनु पर्यो। जस्तो रवि लामिछानेलाई पक्रिँदा पनि सरकारले एउटा छानबिन आयोग बनायो, सहकारी छानबिन आयोग बनायो, कार्यदल बनायो सूर्य थापाको, त्यो सुझावको आधारमा पक्राउ गरे हो नि त। जस्तो अहिले जेनजीका साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने गौरीबहादुर कार्की आयोगले चाहिँ के पक्र्यो गर अगाडि गर भन्न पर्यो, कि त चाहिँ एउटा उच्च स्तरीय भ्रष्टाचारको छानबिन आयोग हुन पर्यो, कि त यिनीहरू प्रमाण हुन पर्यो प्रचण्ड ओली देउवाको विरुद्धमा
नेपाल ट्रस्ट प्रकरणमा प्रमाण जुटाउन सक्दैन।
भने पुग्यो भने त मुद्दा चलाए भइहाल्यो त।
पुग्यो भने मुद्दा चल्न सक्छ नि त होइन?
चल्न सक्छ नि त पुग्यो भने। जस्तो मुद्दा यदि चाहिँ प्रत्यक्ष संलग्नता केपी शर्मा ओलीको रहेछ, शक्तिबहादुर बस्नेतको रहेछ, अर्को कसैको रहेछ, नारायण छ निर्णय होइन।
त्यो निर्णय गराएर चाहिँ लिज सम्झौता थप गरेर चाहिँ जुन किसिमको आर्थिक लाभ लिएको प्रमाण भेटायो भने
सुन्नुहोस् सुन्नुहोस्, जस्तो माधव नेपाललाई सुन्नुहोस्, जस्तो माधव नेपाललाई पनि त चाहिँ तपाईँको पतञ्जलि जग्गामा चाहिँ पक्रेन र पछि सरकार अदालतले छोड्दैन।
हो हो
नेपालको चाहिँ त्यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको चाहिँ क्षेत्राधिकार र कार्यक्षेत्र बुझ्नु परेन। कार्यपालिकाले भनेको त चाहिँ एक्सन हो नि त, त्यो न्यायपालिका को चाहिँ भूमिका, न्यायपालिकाको क्षेत्राधिकार के हो भनेको बुझ्नु परेन। अनि त्यसै ल्याएर प्रहरीले हिरासतमा राख्न मिल्छ? ल मानौ केपी ल स्काउटमा लग्यो अरे, अनि त्यहाँ चाहिँ केपी शर्मा ओलीको पक्षबाट चाहिँ भोलि अदालतमा बहस हुँदैन, थुन्चेक बहस हुँदैन। अनि त्यो प्रमाणको आधारमा चाहिँ कुन कानुन, कुन दफा, कुन ऐन, कुन विनियम, कुन निर्देशिकाको आधारमा चाहिँ पक्ड्यो भनेपछि त्यसको जवाब अदालतले दिनुपर्छ कि पर्दैन? जेनजीको सर चाहिँ अदालत छ र जेनजीले चाहिँ अदालतमा आफ्नो न्यायाधीश छ भनेपछि न्याय प्रणालीको त आफ्नो त आफ्नो छुट्टै त्यसको चाहिँ मर्यादा इथिक्स हुन्छ नि त।
त्यो न्यायपालिका कार्यपालिकामा चाहिँ पुरानै दलहरूको
त्यस्तो होइन नि त। न्यायपालिका कानुन कुन छ नि त, संविधान कुन छ? संविधान जेनजीले नयाँ संविधान बनाएका छन् र यो अपराध संहिता चाहिँ अपराध संहिता, नेपालको फौजदारी कानुन जेनजीले बनाएका छन्। भ्रष्टाचार निवारण ऐन चाहिँ जेनजीले संशोधन गरे। नेपालको चाहिँ यो चाहिँ भ्रष्टाचार निवारण ऐनमा के कस्तो चाहिँ मन्त्री परिषदका नीतिगत निर्णयहरूलाई चाहिँ नीतिगत निर्णयहरूलाई पनि पहिला त कानुन बनाउनुतिर जानु पर्यो, डिबेट हुनु पऱ्यो नि त। मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूका लागि पनि भ्रष्टाचार लाग्छ, अख्तियारले अभियोजन गर्न पाउने भन्ने चाहिँ संशोधन गर्नु पऱ्यो नि त पहिला।
ठिक छ,
बिना कानुन प्रहरीले चाहिँ लडेर राख्न मिल्छ भनेकै हो, बारीको मुला उखले जस्तो हो र भनेकै।
ठिक छ सर। भनेपछि सरकारले जुन किसिमले काम गर्दैछ
मेच्योरली काम गर्दैछ। चुनावी सरकार हो यो, चुनावको तयारी गरिराखेको छ, त्यो काम गरिराखेको छ। तर के आइरहेछ कुरा भने बजारमा अब चाहिँ संसद पुनर्स्थापनाको विषय पनि आइरहेको छ है। फेरि संसद पुनर्स्थापनाको विषय आएर अहिले जेनजीका आन्दोलनहरू संस्थागत मागहरू संस्थागत भएनन्।
हो हो हो
जेनजीको त चाहिँ मागमा आन्दोलन मात्रै भयो, सत्ता मात्रै परिवर्तन भयो, सरकार मात्रै परिवर्तन भयो। तर जेनजीका के मागमा सरकार र जेनजीको बिचमा चाहिँ सम्झौता भएन। जसरी माओवादी र चाहिँ तत्कालीन चाहिँ सरकारको बिचमा चाहिँ विस्तृत शान्ति सम्झौता भएको थियो, 12 बुँदे सम्झौता भएको थियो, दिल्ली सम्झौता भएको थियो, त्यसै गरी जेनजी र अहिलेको सरकारको बिचमा चाहिँ जेनजी आन्दोलन संस्थागत भएको छैन। त्यो जेनजी आन्दोलनका चाहिँ सुशासन, स्थायित्व लगायतका केही मागहरूलाई लिस्टिङ गरेर नेपाल सरकार जेनजीका प्रतिनिधि र नेपालको राष्ट्रपतिको बिचमा चाहिँ एउटा सम्झौता हुने, त्यो सम्झौता भइसके पछाडि त्यसलाई अनुमोदन गर्नका निमित्त छोटो समयको लागि चाहिँ नेपालको संसदलाई बिउताउने र त्यो संसदले चाहिँ नेपालको प्रधानमन्त्री अहिलेको चाहिँ सुशीला कार्कीको प्रधानमन्त्रीलाई विश्वासको मत दिएर एउटा डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्तलाई अनुमोदन गर्ने। अनुमोदन गरिसकेपछि संसद पुराना दलहरूले पनि चाहिँ निर्वाचनमा जानको निमित्त ओनरसिप पाउने भए र जेनजीका मागहरू पनि संस्थागत हुने तरिकाले केही समयको लागि संसद पुनर्स्थापना गरेर जाने दिशातिर पनि जेनजी र दलहरूको बिचमा चाहिँ छलफल चलिरहेको छ।
भनेपछि फागुन 21 गते चुनाव हुने भनेको त्यो निकै लामो बाटो हुनेछ
होइन, त्यो चुनावको लागि किन एमाले जस्तो पार्टीले चुनावमा म सहभागी हुँदिनँ भनिसके पछाडि एमालेको त संसद पुनर्स्थापनाको कुरा छ।
भनिसकेको छ। अनि तर काङ्ग्रेसले त भन्यो नि त, गगन थापाले आज भन्नुभएको छ चुनाव गरौँ, चुनाव गरेर चाहिँ यो जेनजीको मागलाई सम्बोधन गरौँ।
होइन, आज गगन थापाले त स्टार्ट लेखिसक्नु भनेपछि यस्तो भयो कि अब नेपाल सुन, नेपाल मैले अस्ति स्ट्याटस लेखेको थिएँ, नेपाल चाहिँ ओभर पोलिटिसाइज भयो कि एमालेभित्र चाहिँ केपी ओलीको कुरा सुन्ने कि एमाले घटकभित्रका के, अब माधव नेपालको कुरा मान्ने कि भीमरालको कुरा मान्ने कि विद्या भण्डारीको कुरा मान्ने कि गोकुल बास्कोटाको कुरा मान्ने कि ईश्वर पोखरेलको कुरा मान्ने कि तपाईँको चाहिँ एमाले भित्रै दसौँ ग्रुप, काङ्ग्रेसभित्र शेरबहादुर देउवाको कुरा मान्ने कि पूर्णबहादुर खड्काको कुरा मान्ने कि सिटोलाको कुरा मान्ने कि धनराज गुरुङको कुरा मान्ने कि चन्द्र भण्डारीको कुरा मान्ने कि गगन थापाले लेखेको कुरा मान्ने कि, काङ्ग्रेसभित्र चाहिँ 20औँ ग्रुप, माओवादीभित्र तपाईँको हेर्नु चाहिँ प्रचण्ड, सुन्नुहोस्, माओवादी त सिद्धि र कहाँ अर्को पनि माओवादी छ, प्रचण्डको कुरा सुन्ने कि जनार्दनको कुरा सुन्ने कि सुदन किराँतीको कुरा सुन्ने कि विप्लवका कुरा सुन्ने कि अर्को तपाईँको चाहिँ गोपाल किराँतीको कुरा सुन्ने कि मोहन वैद्यले अर्कै भनिरहेछन्, स्वाधीन सरकार भनिरहेका छन् भनेपछि माओवादी त्यस्तो हालत छ।
माओवादी त अब नामै नलिनु न सर,
रासोपामा चाहिँ तोसीमा कार्की देशभन्दा माथि के विचार, दलभन्दा माथि देश भनेका छन्, बोल्न पाएको छैनन्, आफ्नै कथा कहानी छ।
देश
नयाँ जेनजीका समयमा कुलमानको पार्टी, हर्कको पार्टी, अर्को गोपीको पार्टी, अर्को चाहिँ रक्षाको पार्टी, भावना राउतको पार्टी, अब बालेनको पार्टी, तपाईँको चाहिँ अरू खगेन्द्र सुनारको पार्टी, अब यो हेमराज थापाको छुट्टै पार्टी, अब अर्को तपाईँको चाहिँ अब मिराज ढुङ्गानाको छुट्टै पार्टी, पुरुषोत्तम यादवको छुट्टै पार्टी, परवेश दाहालको छुट्टै पार्टी, पार्टी पार्टीलाई चाहिँ त्यो युवराज सफलको छुट्टै पार्टी, हिन्दूवादीमा पनि तपाईँको चाहिँ राजावादीमा पनि दुर्गा प्रसाई राजावादी, ज्ञानेन्द्र शाही राजा, राप्रपाभित्र ज्ञानेन्द्र शाही राजावादी, अर्को धवल शमशेर राजावादी, अर्को नवराज सुवेदी राजावादी, स्वागत नेपाल राजावादी।
मिराज ढुङ्गानाको छु, युवराज सफलको छुट्टै पार्टी,
नेपाली जनताले कसको कुरा सुन्ने, किन सुन्ने, सुन्ने कि नसुन्ने, सुनेर के गर्ने, गर्ने कि नगर्ने, बडो ओभर पोलिटिसाइज भयो। यसो भएको हुनाले अब यसको एउटा निकास भनेको यसरी व्यक्ति व्यक्तिमा चाहिँ हामी फिजारिएर देशको निकास आउँदैन। अब हामी मिल्ने भनेको हामी रुटमा जान पर्यो, हामी मूलमा जान पर्यो। हाम्रो चाहिँ यो देशको स्थापना गर्ने राजा एलेम्बरकोदेखि हाम्रो संस्थापक राजा हो नि त, एलेम्बरदेखि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेदेखि हाम्रो कुन सभ्यताको जगमा, कुन संस्कृतिको जगमा, कुन हाम्रो चाहिँ माटो विरासतको जगमा यो राष्ट्र निर्माण भएको थियो, त्यतातिर फर्क्यौँ भने हामी थो एउटा सभ्यतामा आधारित शक्ति होला, एउटा पश्चिममा चाहिँ खुल्लापनमा होइन हो त, हो त।
सर्वपक्षीय सम्मेलन, गोलमेज सम्मेलनको आवश्यकता पर्यो।
सर्वपक्षीय पनि त्यो एउटा विचारधारात्मक आधारमा रहेर के एउटा चाहिँ सभ्यता, संस्कृति, भाषा, धर्ममा आधारित एउटा शक्तिको रूपमा चाहिँ विचारधारा फिलोसफिकल त्यसमा विश्वास राख्ने शक्ति, एउटा पश्चिमी प्रजातन्त्रमा विश्वास राख्ने शक्ति, एउटा कम्युनिजममा विश्वास राख्ने शक्ति, एउटा पपुलिजममा विश्वास राख्ने शक्ति, यो चारवटा भन्दा त नेपालमा छैन नि त। भनेपछि यो चारवटा शक्तिलाई को हो त्यसको लिडर? यसरी चाहिँ अब देश एउटा निकासमा छलफलमा गएन भने चाहिँ देश यस्तै ओभर पोलिटिसाइजमा हुन्छ र यस्तै अस्थिरता, यस्तै दुष्चक्रमा फस्छ। त्यसो भएर हामीले के भनिराखेका छौँ भने पहिला विचारधारात्मक हिसाबले नेपालका शक्तिहरूको वर्गीकरण गरौँ, त्यसरी आफ्ना
त्यो सीमा कार्कीले भने जस्तै दलभन्दा माथि देश।
देश, त्यो उहाँहरूको त्यो रविन्द्र मिश्रहरूको चाहिँ फेलियर अवधारणा हो होइन, असफल अवधारणा हो क्या। त्यो भन्नलाई एकछिन रमाउन मजा आउँछ होइन, तर त्यसले निकास दिँदैन। सभ्यतामा आधारित शक्ति, प्रजातन्त्र, पश्चिमी प्रजातन्त्र खुल्ला उदारीकरणमा मान्ने शक्ति, राज्य नियन्त्रित भनेको कम्युनिजममा आधारित शक्ति, एउटा चाहिँ चर्चा परिचर्चामा आउने चाहिँ पपुलिस्ट शक्ति, यो चार थरीका शक्तिहरू नेपालमा अस्तित्वमा छन्। फिलोसफिकल हिसाबले तपाईँले हेर्नुहुन्छ भने यो चार थरीका शक्तिहरू चाहिँ एक आपसमा चाहिँ संवाद परिसंवाद छलफल गरेर एउटा ठाउँमा आएर चाहिँ निकास निकाल्ने हो भने एउटा लोकतन्त्र पनि जीवित रह्यो, देशको सभ्यता संस्कृति भाषा धर्म पनि जीवित रह्यो, प्रजातन्त्र पनि जीवित रह्यो, कम्युनिजम पनि अस्तित्व रह्यो। सबैले चाहिँ विचारधारात्मक हिसाबले सबैले सबैको अस्तित्व स्वीकार्ने तरिकाले हामी जाउँ। यसरी चाहिँ भद्रगोलतिर देश गयो भने देश फस्छ। हामीले चाहिँ यो फस्छ भनेर चाहिँ म यसरी सुझाव दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँ।
धन्यवाद, नमस्कार, नमस्कार।